गृह कार्य नगरेको भन्दै शिक्षिकाले लगाइन् थप्पड। थप्पडपछि कक्षामै ढलेका बालकको गयो ज्यान। सीसीटीभीमा कैद भयो यस्तो दर्दनाक दृश्य। विद्यालय बालबालिकाका लागि ज्ञान सिक्ने, खेल्ने र सुरक्षित महसुस गर्ने ठाउँ हो। तर एक 6 वर्षको बालकका लागि त्यही विद्यालय शिक्षा लिने मात्र होइन, ज्यान लिने ठाउँमा परिणत भयो। गृह कार्य नगरेको भन्दै आफ्नै विद्यालयकी शिक्षिकाले उनलाई थप्पड हानिन्। थप्पड खाए लगत्तै ढलेका बालकलाई अस्पताल लैजाँदा चिकित्सकले मृत घोषणा गरे। घटनाको सीसीटीभी फुटेज सार्वजनिक भएपछि यो घटना झनै मार्मिक बनेको छ। फुटेजमा एउटा सानो बालक हातमा स्लेट बोकेर शिक्षक अगाडि उभिएको दृश्य देखिन्छ। त्यसपछिको केही सेकेन्डमै भएको भयावह घटना अहिले सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। यो घटना भारतको आन्ध्र प्रदेश स्थित विशाखापत्तनमको बन टाउन क्षेत्रमा रहेको एक निजी विद्यालयको हो। सार्वजनिक भएको सीसीटीभी फुटेजमा केही बालबालिका शिक्षक अगाडि लाइनमा उभिएका छन्। तीमध्ये एक 6 वर्षीय बालकको हातमा स्लेट रहेको थियो। उनी डराएको जस्तो देखिन्छन्। शिक्षकले गाली गर्दै बालकलाई जोडले तानेर उनको पोसाक मिलाइदिन्छन्। त्यसपछि बालक रुन्छन् र हात हल्लाउँदै आफूलाई नपिट्न आग्रह गर्छन्। त्यसपछि अवस्था अचानक बदलिन्छ। शिक्षकले बालकलाई फेरि आफूतिर तानेर गालामा थप्पड प्रहार गर्छिन्। त्यसको केही सेकेन्डमै बालक सिधै शिक्षकतर्फ ढल्छन्। कक्षा कोठामा रहेका अन्य व्यक्तिहरूले तत्काल अवस्था बुझ्ने प्रयास गरे पनि बालकको अवस्था गम्भीर भइसकेको थियो। विशाखापत्तनमका राजस्व डिभिजनल अधिकारी साधु दिलीप चक्रवर्तीका अनुसार घटना भएपछि शिक्षिकाले अन्य शिक्षकहरूलाई जानकारी गराएकी थिइन्। त्यसपछि अन्य शिक्षकहरू घटनास्थलमा पुगेर बालकलाई बचाउने प्रयास गरेका थिए। उनीहरूले कक्षामै सीपीआर अर्थात् मुटु र श्वास प्रश्वास पुनः सञ्चालन गराउने प्रयास गरेका थिए, तर बालकको अवस्था सुधारिएन। त्यसपछि विद्यालयका कर्मचारीले उनलाई नजिकैको अस्पताल पुर्याए, तर त्यति बेलासम्म ढिला भइसकेको थियो। चिकित्सकहरूले परीक्षण गरेपछि बालकलाई मृत घोषणा गरे। अधिकारीका अनुसार प्रारम्भिक रूपमा बालकलाई अत्यधिक घबराहटका कारण कार्डियाक अरेस्ट भएको हुन सक्ने आशंका गरिएको छ, तर मृत्युको वास्तविक कारण पोस्टमार्टम तथा अनुसन्धानबाट मात्र यकिन हुनेछ। बालकका परिवारका अनुसार उनीहरू अघिल्लो साता केही दिन तीर्थयात्रामा गएका थिए। उनीहरू बुधबार मात्रै घर फर्किएका थिए। यही कारण बालकले विद्यालयले दिएको गृह कार्य पूरा गर्न नसकेको परिवारको भनाइ छ। तर एउटा 6 वर्षीय बालकले गृह कार्य पूरा गर्न नसक्नुको कारण बुझेर सम्झाउनुको सट्टा उनीमाथि हात उठाउनु कति उचित थियो भन्ने प्रश्न अहिले गम्भीर रूपमा उठेको छ। बालबालिकाको उमेर यस्तो हुन्छ जहाँ गल्ती हुनु स्वाभाविक हुन्छ। उनीहरूले हरेक कुरा पूर्ण रूपमा बुझिसकेका हुँदैनन्। गृह कार्य छुट्न सक्छ, पाठ नआउन सक्छ, कापी बिर्सन सक्छन्, तर त्यस्ता गल्तीलाई सिकाइको अवसर बनाउने जिम्मेवारी शिक्षकको हुन्छ। यही कारण अभिभावकहरूले आफ्नो सन्तानलाई शिक्षकको जिम्मामा विश्वासका साथ पठाउँछन्। तर यहाँ बालकको मृत्युको खबर पाएपछि परिवार विद्यालय परिसरमा पुगेको थियो। परिवारले शिक्षकलाई घटनाका लागि जिम्मेवारी ठहराउँदै आक्रोश व्यक्त गरे। बालकका बुबाले पत्रकारहरूसँग कुरा गर्दै आफ्नो छोरालाई कुनै स्वास्थ्य समस्या नरहेको बताएका छन्। उनका अनुसार परिवार तीर्थयात्राबाट बुधबार मात्र फर्किएको थियो र यही कारण बालकको गृहकार्य पूरा हुन सकेको थिएन। परिवारको भनाइमा बालक सामान्य अवस्थामा विद्यालय गएका थिए, तर केही समयपछि आएको मृत्युको खबरले उनीहरूको संसार नै उल्टिएको छ। घटनापछि बालककी आमाले विद्यालय व्यवस्थापनमाथि पनि गम्भीर आरोप लगाएकी छन्। उनका अनुसार विद्यालयले घटनाबारे परिवारलाई तत्काल जानकारी दिएन, बरु विद्यालयका कर्मचारीले बालकलाई अस्पताल पुर्याए, जहाँ चिकित्सकहरूले उनलाई मृत घोषणा गरेपछि मात्र परिवारले घटनाबारे जानकारी पाएको उनको आरोप छ। आफ्नो सानो छोरालाई विद्यालय पठाएकी आमाले केही घण्टापछि छोराको मृत्युको खबर सुन्नु पर्दा कस्तो अवस्था भयो होला त्यो कल्पना पनि गर्न कठिन हुन्छ। जुन विद्यालयमा बिहान छोरालाई छोडेर फर्किन् त्यही विद्यालयबाट केही समयपछि जीवन गुमाएको खबर आउनु कुनै पनि आमाका लागि अकल्पनीय घटना हो।